आदरणीय साथीहरू नमस्कार अनि छ्याजलो। म अहिले यहाँ हाम्रो गुरुङ बित्दाखेरि थासो किन फालिन्छ भन्ने बारेमा जानकारी लिनको लागि म हाम्रो घेब्री खेगी समक्ष आएको छु। यहाँ अहिले थासो फाल्नको लागि एकदम रेडी अवस्थामा रहेको छ। यो सबै थासोको लागि चाहिँ गराउन थालिएको हो। अहिले हामीसँग घेब्री खेगी रुकबहादुर गुरुङ हुनुहुन्छ। उहाँसँग चाहिँ म कुराकानी गर्दैछु। नमस्ते।
नमस्ते सर,
अनि यो थासो भनेको के हो?
धन्यवाद छ। यो थासो भनेको के हो भने अब हाम्रो हिजो सृष्टिमा हाम्रो यो थासो फाल्नेको अर्थहरू एउटा हाम्रो 6 नम्बर थियो लडचौको छोरा लाई आमा चाहिँ गर्भधारा थियो, लडचौ भन्ने गर्भधारा थियो। बाउले चाहिँ अब सबभन्दा ठुलो जेठा चेलालाई अब यो दिन यो बार अब हाम्रो मैले छोरा पाइन्छ यसलाई सिकाइदेऊ है भनेर चाहिँ गुरु चाहिँ अब भगवान्को पासमा अवतार लिन गयो। त्यस कारणले गर्दाखेरि अब जुन बाउले भन्ने बेलामा त्यो लडचौ भन्ने भाइ चाहिँ टाइम टेबलमा ठिक टाइम टेबलमै त्यो पैदा भयो। अनि त्यो छोराले चाहिँ सबभन्दा ठुलो चेला अतार सिंह भन्नेले यसो हेर्न गएको र भाइ जन्मेछ भने सिकाइदिनुपर्छ भनेर ऊ झन् बसे सरेर गएको। बसे सरेर गयो। त्यो बाउको शक्तिले गर्दाखेरि ऊ चाहिँ लडा च्याउ चाहिँ आफसे आफ के अरे यो थास घेब्री कामहरू उसले चाहिँ प्राप्त गरियो। अनि थामो भनेको के हो भने हिजो गुरु त भगवान् पासमा थियो, ऊ पनि अवतार लिन जान्छु भन्दाखेरि झुक्याएर बाउ चाहिँ झुक्याएको हुँदाखेरि म पनि अब गुरु घरमा जान्छु, भगवान्को पासमा जान्छु भन्यो। त्यो चेलाले पनि जाँदाखेरि उसले चाहिँ प्राप्त पाएन। नपाउँदाखेरि उसको त बुढीलाई भन्दै गरे, लौ अब तेरो बुढो कहाँ गयो भन्दाखेरि सुतिरहेछ है भन्यो जहिले पनि। त्यसैले गाउँले जहिले पनि आज सोध्छ बुढो कता गयो भने सुतिरहेछ भन्ने। त्यस कारणले गर्दाखेरि अब गाउँलेले त विश्वास नमान्ने भयो, है सुतिरहेको भने बुढो त मरिसकेछ भनेर गाउँले आएर सत्कार गरेपछि उहाँ के अरे चेला चाहिँ हंस चाहिँ ऊ गएको। उहाँ अब सबैले सत्कार गरिसक्यो। उहाँ भगवान्ले त एउटा माखाले लौ तिमीलाई त उहाँ त सत्कार दास सत्कार गरिसकेछ भनेर अब एउटा यो हामीसँग न्युज पुगेको हुँदा लौ के गर्ने भनेर अब त्यसै आउने भएन। अनि थन्द्रपुरै थियो भन्ने एउटा चाहिँ उसको हामीसँग बेङ हालेर आउँदाखेरि उहाँ जलाइसकेको तैपनि त्यो पोखले चाहिँ कति पो मार्यो त त्यो आगो डहरमा गर्दाखेरि त्यो चाहिँ त्यतिकै उ भएको हुँदा थाहा भनेको अब त्यही घेब्रीकै अब चेला चाहिँ अब थाहा भएको हो। गाउँभरि विषम सुकायो, विषमले खाइदिने, गाउँभरि चाहिँ आमाहरूले परिवार गनेर भात पस्कायो, एउटा थालाई हराउने। त्यहाँबाट लौ माइती नि मेरो घरमा त यस्तो भएको छ त भनेर हेरकोर गर्न जाँदाखेरि होइन केही पनि थाहा आउँछु म हौ भनेर थासो फाल्नुपर्छ भनेर मौलो घेब्रीले त्यसो भनेको हुँदा अब हाम्रो महत्त्वपूर्ण भन्ने नै थासो बाल्ने यो दाह संस्कारको लागि चोखिनुको कारण थासोको
यो हाम्रो मृत कार्यमा चाहिँ मान्छे बित्दाखेरि अनि यो था फाल्ने चाहिँ कारण चाहिँ के हो, किन फालिन्छ त?
कारण पनि यो चोखिन पर्यो। अब चोखिनु कारण गर्दाखेरि अनि हाम्रो सिरुकै गुरुहरू बनाउँछन्, च्याउ खो चिवा लोलो तलो हिलो मोग्रे भनेर यो झ्याम्बल गुरु हुन्छ, योलाई झ्याम्बल गुरु भनिन्छ, यो लागर गुरु भनिन्छ, यसलाई खम्बो गुरु र मुसी खुसी अब हिँडो साहा पुर्याउने र यो जति पनि भूत प्रेतहरू छ मुगुरीको थागोहरूलाई यो थालाई चिउ भनेर यो चाहिँ भ्यागर गुरुले दफन गरेर चाहिँ यसरी चाहिँ थालाई दफन गरेपछि बल्ल हाम्रो थासो फालिन्छ।
अनि यो थासो फालिएन भने के हुन्छ?
थासो फालेन भने अब हाम्रो यो महत्त्वपूर्ण के हो भने थासो फालेन भने फेरि अब केही अलिकति पिरिन्छ गरे भन्ने कुराहरू छ। यसरी यो पितृकार्यमा हाम्रो चोखिने कार्यक्रम रहेको छ।
अनि यो मान्छे मर्दाखेरि र यस्तो अर्को कार्यहरूमा गर्ने अथवा चाहिँ अरू बेलामा गर्ने था कृषि कार्यक्रम र यो कार्यक्रम चाहिँ यो कति फरक छ कि एउटै हो?
यो मृतक र अर्घमा गरेको कार्यविधि नै यो केही फरक छ। यो अर्घमा गर्ने र यो मान्छे मर्ने कार्यविधिहरू एउटै हो। अनि अरू बेलामा गर्ने कारण के हो भने छ छ महिनामा थासो फाल्ने कारण के हो भने अब हाम्रो घरमा त भनौँ न महिलाहरू अनि के गरे महिनावारी भएको हुन्छ, अनि त्यो खुनहरू भुइँमा खस्यो भने लाई किराहरू पर्ने, खुम्रे किराहरू पर्ने अनि रोगहरू भएको हुँदा हामीले उँधौली र उँभौली भन्ने कारण थासो फाल्ने कारण यो हो।
अनि यो थाकिब चाहिँ कार्यक्रममा यो पछिले गर्ने कार्यक्रम हो कि घेब्रीले गर्ने कार्यक्रम हो, र किन चाहिँ घेब्रीले मात्रै गरिन्छ त?
यो चाहिँ थासो थाकेर हो भने अब हाम्रो थाको कुरामा त था चिउको कार्य घेब्रीको हो, था क्यारबाको कुरामा पछिहरूले गर्नुहुन्छ।
ए ल ल, धेरै धेरै धन्यवाद छ।